ठ्याक्क काकत्याली के परेको छ भने एकता दिवस परेको छ। हाम्रो देशलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको दिवस परेको छ। त्यही दिन आज कङ्ग्रेस टुक्रिने अवस्थामा छ, देश टुक्रिएको छ, अब एकीकरणको यहाँ जरुरत छ। हेर्नुहोस्, बीपीले मेलमिलापको लागि आएका हुन्, हो कि होइन? उहाँले आफ्नो ज्यान त्याग्नुभयो तर आफ्नो सिद्धान्त छोड्नु भएन। उहाँ जतिखेर चाहेको भए पनि जुन देशमा तुलसी गिरी प्रधानमन्त्री हुन सक्छ, सूर्यबहादुर प्रधानमन्त्री हुन सक्छ, लोकेन्द्र बहादुर प्रधानमन्त्री हुन सक्छ, कोही नलागे नगेन्द्र प्रसाद रिजाल जस्तो फ्याङ्टो पनि प्रधानमन्त्री हुन सक्छ। हेर्नुहोस्, म त त्यहीँ ठाउँको मान्छे हुँ, होइन? ऊ कस्तो थियो बनारसमा पढ्न जाँदा मैले देखेको छु। अब यी कुरा नगरौँ अघि। त्यस्ता हुन्छ भने बीपीलाई प्राइम मिनिस्टर हुन चाहेको भए जतिखेर पनि हुन सक्नु थियो, हुनु भएन, देशको लागि हुनु भएन। आज यो सबै चिजको सेरोफेरो, पृथ्वीनारायण शाहको जयन्ती पनि त्यही दिन परेको छ। आज हामी जस्ता डेमोक्रेट्सहरू, प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरू, मैले कतिपल्ट भने पञ्चायत टाइममा मैले मन्त्रीको अफर मलाई आएको थियो, नपाएको होइन, होइन? त हामी जस्ताको लागि पनि एउटा चित्त बुझाउने कि अब नेपाल चाहिँ साँच्चै अब डेमोक्रेटिक फोर्सेसहरूको जिम्मामा छ भन्ने त्यो देखाइदिनुहोस्। म शेरबहादुरलाई मान्दिनँ, शेखरलाई मान्दिनँ, म के अरे गगनलाई मान्दिनँ, तर अगर यी तिनटाले यो सर्वपक्षीय एउटा सहमति बीपीको भने जस्तो ल्याउन सक्छ कि सक्दैन, हामीले हेर्ने कुरा त्यो छ। यो परेको छ काकत्याली। फेरि हेर्नुहोस् न, आज भारतसँग उसले ट्रम्पले चाहिँ ल यो चाहिँ तेरै जिम्मा हो भनेर मोदीलाई दियो भनेर हिजो मैले भनेकै छु। अब मोदीले, हामीले हेर्नु के छ भने मोदीले शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ नेपाललाई। त्यो सुशीलालाई भनेको होइन, हामी नेपालीलाई भनेको। अगर यहाँ शान्ति र स्थिरता ल्याउन सकेन मोदीलाई भनेदेखि हामीले मोदीको पनि विरोध गर्नुपर्छ। हामी त मोदीलाई म किन समर्थन,
मोदीकै हातमा छ त नेपालमा के हुने कसो हुने, शान्ति र स्थिरता ल्याइदिने नेपालका नेताहरूले हो कि मोदीले हो त?
सबैले हो, सबै मिलेर। सुन्नुहोस् न, हामीले त सकेनौँ नि यी फटाहरूलाई हटाउन त सक्यौँ त। शेरबहादुर अहिलेसम्म के अरे अहङ्कार देखाइराखेको छ, ओली आफूलाई इस्ट्याब्लिस गरिसक्यो, प्रचण्ड र माधव नेपाल कुदेका कुदैछन्। हामीले 24 गते फ्यालेका फेरि वापस आए कि आएनन् भूतहरू? हामीले त पन्साइदिएको थियो नि 24 गते त। अब भोलि यहाँ शान्ति र स्थिरता ल्याउनको लागि हामीलाई एउटा नयाँ संविधान चाहिएको छ, नयाँ व्यवस्था चाहिएको छ। त्यसमा भारतले साथ दिनु पर्यो नि त। यी फटालाई हामीले फ्याल्न सकेन, फ्यालिदेऊ त भन्न त्यो नाजायज कुरा हो।
त्यो संविधान फाल्न त्यसै सहज होला सर। अब अहिले त वैकल्पिक भनेर आएका रवि बालेन कुलमानहरू त यही अहिलेकै संविधानलाई चाहिँ हामी मलजल गरेर यो संविधान खराब होइन, यो संविधान अन्तर्गत चाहिँ काम कारबाही चाहिँ खराब भयो, त्यसलाई हामी ठिक पार्छौँ भनिरहेका छन्।
कस्तो कुरा नबुझेको त्यही चिज त भन्छ। त्यसैले त रविलाई, कुलमानलाई र बालेनलाई मैले समर्थन नगरेको। त्यही खराब व्यवस्थामा, खराब कानुनमा तपाईँहरू मोज गर्न चाहँदै हुनुहुन्छ। त्यो खराब चिज नफ्यालिदिने, त्यसैबाट म सपार्छु भनेर भन्ने हो भनेर भने अबको जमानामा 21औँ सदीमा कसैले पत्याउँछ? तपाईँलाई क्यान्सर छ, क्यान्सरलाई चाहिँ म फैलिने चाहिँ दिन्न, तर म त्यो तिमीलाई चाहिँ बचाउँछु भनेपछि मलाई बाँच्नु नै छैन। त्यो एक दिन फैलियो भने त म त मरेँ, म किन काल बोकेर हिँड्छु, काल चाहिँ फ्यालिदेऊ न। खोजेको त्यो हो नि हामीले। यो संविधान र यो व्यवस्थाले नै हामीलाई डुबाएको हुनाले हामीहरूकोमा यस्तो किसिमको दुश्मनी। अहिले भन्नुहोस् त, रविले अरू सबैलाई दुश्मन देख्छ, बालेनले सबैलाई दुश्मन देख्छ, हर्कले के अरे कुलमानले आफू सबैलाई देख्छ। फेरि मजाको कुरा, यी तिनजना एकअर्कासँग सशङ्कित छन्।
हो,
पहिले आफू त मिलेर देखाऊ। तिनटाले अहिलेसम्म आमसभा गरे त किन चितवन मात्रै कुद्छ रवि?
अब
काठमाडौँमा अहिले यहाँ भाषण गर्नु नि रविले, बालेनले, कुलमानले तिनटाले भाषण गरेर अब के हुने हो, के को लागि गर्ने हो, यो संविधानमा के के गर्दाखेरि चाहिँ तिमीहरू यो गर्छौ, यो 32 अरब खरब रुपियाँ कसरी तिर्छौ, हामीहरूलाई भोलि गएर आत्मनिर्भर कसरी बनाउँछौ, त्यो देऊ न। एउटा कागज लेखेर त्यसलाई के अरे स्वर्णिम वाग्लेलाई मैले लेख्न दिएँ। स्वर्णिम वाग्ले चाहिँ देश अलट पलट गरिदिने या विकास गरिदिने हो भनेदेखि त उही नै थियो नि त योजना आयोगको उपाध्यक्ष त थिएन। अनि 32 खरब ऋण चाहिँ कसरी पुरा त्यो चाहिँ भनिदिनु त स्वर्णिमले।
रवि पनि कुलमानलाई औपचारिकता दिन्छौँ अब भनिरहेका छन् नि उनको राजीनामा पछि।
ए बाबा, तपाईँ एउटा के हो भन्छ भने तपाईँहरूले शङ्का गर्ने ठाउँै दिनु हुँदैन भने तपाईँहरू त जे छ कोठाभित्र कुटाकुट गर्नुहोस्, मारामार गर्नुहोस्, बाहिर आउँदाखेरि हात मिलाएर निक्लिनु पऱ्यो नि। तपाईँहरूले चाहिँ अब म मिलाउँछु मिलाउँछु भनेर कति ठाउँमा मिलाउने, अस्ति समानुपातिकमा मिलाए, अब अहिले कुलमानलाई मिलाउने, भोलि गएर चाहिँ अब की बार बालेन सरकार भनेर नारा त्यो लगाउँदाखेरि त्यो त बिहारी नारा हो, हाम्रो नेपाली नारा त हो कि होइन?
अब की बार मोदी सरकार भन्ने चल्थ्यो नि होइन।
होइन, त्यो त बिहारी नारा हो। के तराई जति चाहिँ स्वाट्टै जाने हो त? त्यसरी सोच्नुपर्छ नि हामीले। तर एउटा चिज के तपाईँ ध्यानमा लिनु,
उसो मधेसमा बालेन झरे पनि सहज छैन त्यहाँको मत लिनलाई वैकल्पिक शक्तिलाई।
म झन् अप्ठ्यारो झन् अप्ठ्यारो झन् अप्ठ्यारो किन भन्नुहुन्छ भने उसँग मधेसको समस्या कसरी हल गर्ने। म त मधेसमा चुनाव लडेको मान्छे हो नि, तर 38 सालमा लडेको। म त एक एक घर गएको छु, एक एक घर ती मान्छेहरू बसेको देख्दाखेरि रुन मन लाग्छ। मैले 38, म जितेन, म त बहुदलबाट लडेको हो नि त, मलाई त हराउन त सबै लाग्यो नि।
तपाईँले चुनाव जित्नु भएन।
19 जना क्यान्डिडेट थिए, 18 जना के भन्थ्यो भने हामीलाई भोट they कि नदे, श्यामबहादुरलाई भोट नदे भन्थे। त्यसरी म हारेको हो नि, त्यतापट्टि नजानु। मैले मधेस कस्तो हुन्छ तपाईँलाई, मधेसमा सबैभन्दा दुःखको ठाउँ छ खानेपानीको। हेर्नु, हुन त जहाँ पनि हो, किनभने पानी नभइकन केही पनि हुँदैन, न खेती हुन्छ, न तपाईँ बाँच्नुहुन्छ, न तपाईँ खाना पकाउन सक्नुहुन्छ, हो कि होइन? अनि म जान्थेँ गरिबको बस्तीमा जान्थेँ होइन, डुम चमारहरूको बस्तीमा जान्थेँ, सेड्युल कास्ट भन्छन् नि त होइन, दलित वर्गहरूकोमा जान्थेँ। अनि तिमीहरूलाई के चाहियो भाइ हो भन भन्दाखेरि हामीलाई एउटा पानी चाहियो भनेर भन्थे। हेर्नु, अब इनार खनौँ टाइम लाग्ने भयो। मैले 1500वटा ट्युबवेल हेर्नुहोस्, बुझ्नुभयो, ट्युबवेल ल्याएर गाडी दिएँ। हेर्नुहोस्, त्यो त 3 दिनमा पानी आइगयो हो कि, पानी खाए। म जिल्ला पञ्चायतको चुनावमा जाँदाखेरि एउटा पनि ट्युबवेल छैन। के भयो ट्युबवेल भनेको महाजनले ले गइली भनेर भन्छ, मतलब ठुलो मान्छेले लिएर गइदियो, किन उखाड्न पनि सजिलो।
साहुले
अब मैले चाहिँ इनार चाहिँ किन खन्दिनँ भने इनार टाइम लाग्छ भने मेरो अलिकता बुद्धि पुगेन, मैले बरु इनार खन्न लगाइदिएको भएदेखि त्यसलाई त पुर्न आउनु पर्थ्यो नि, उखलेर लग्यो पैसा, के अरे ट्युबवेल पनि आफ्नै खेतमा गाड्यो। हेर्नुहोस् त्यो धनी मान्छेले, त्यहाँ त्यस्तो छ।
त्यही त सर, यो पछिल्लो समय जुन यो नयाँ शक्तिहरूबिच को विवादको कुराकानी गऱ्यौँ, चुनावमा मत ल्याउन सक्ने नसक्ने चुनौती हर्क बनेर आउने कुराकानी पनि गरिरहँदाखेरि पछिल्लो समय यो दिल्ली दौडा मोदीको कुरा जोड्दै हामीले 27 गतेमा हामीले कुराकानी केन्द्रित भइरहँदाखेरि चाहिँ त्यो दिल्ली दौडाको प्रभाव र अहिले वर्तमान सरकार बीच पनि एक किसिमको द्वन्द्व चलिरहेको देखिन्छ, प्रधानमन्त्री, गृहमन्त्री र अन्य रासोपातिर ढल्केका मन्त्रीहरूका बीचमा। यसले के सङ्केत गर्छ सर? साँच्चीकै 27 गते तपाईँले विश्लेषण गरे जस्तै चाहिँ राजाको एकातर्फ सम्बोधन आउने र काङ्ग्रेसभित्रबाट एउटा खास किसिमको एउटा निर्णय आउने, त्यहाँबाट चाहिँ
मुभमेन्ट निर्णय होइन, मुभमेन्ट
एउटा खास मुभमेन्ट चाहिँ अगाडि बढ्ने
अभियान अगाडि बढ्नु, राष्ट्रिय एकताको बढ्नु। मैले तपाईँलाई किन दिल्लीको कुरा गर्दैछु हेर्नुहोस्, एउटा के अरे बेचन झा आउँदाखेरि रातको 12 बजे सरकार हुँदो रहेछ। त्यो त भारतले पठाइदिएको हो नि। त त्यहाँ यिनीहरू जाँदैछन्, त्यहाँ यिनीहरू कि त शान्ति र स्थिरताको नै मन्त्र दिएको हुनुपर्छ बीजेपीले। यहाँ त म सुन्दैछु कसले हो के अरे बीजेपीको समर्थन हामीलाई छ भनेर कराएर हिँड्दैछ अरे रविलाई। रविलाई भारतले समर्थन गर्छ भनेर अरूले त कसले पत्याउँछ थाहा छैन होइन। फेसबुकका यी भाइ बहिनी कराउन दिनु, म चाहिँ पत्याउँदिनँ। रवि कहाँबाट सञ्चालित छ, के छ, यो आन्दोलन कसले हाइज्याक गर्यो, कसले यो सरकार बनायो, अहिले सबै चिज त क्लियर छ नि
अब सरकारभित्रकै किचलो हेर्नुहोस् न, बब्लु गुप्ताको विषयमा उहाँ अमेरिका जान लालायित, अमेरिका एनआरएन एउटा बोलाउने, अर्को एनआरएनबाट विज्ञप्ति पनि आयो हामीले डाकेकै छैन भनेर मानव तस्करीसँग जोडिएको विषय छ।
होइन।
उता गृहमन्त्री भन्नुहुन्छ यो सरकारमा कुनै पनि पार्टीतर्फ ढल्केका व्यक्तिहरू चाहिँ मन्त्री बन्न एकछिन पनि उपयुक्त छैन भनिरहेको अवस्था छ।
यसको सबैभन्दा राम्रो चित्रण महावीर पुन्जीले गरेको छ। एउटा स्वतन्त्र नेपाली मैले भेटिनँ जसलाई मैले कुलपति बनाउन सकौँ भनेर त्यो भनेपछि त्यो त भित्ता पुऱ्याएर भनेको हो नि, हामी नेपाली के रहेछौँ भन्ने कुरा। अहिले फेरि ट्रम्पले Nepal is the most corrupt country भनेर भनिदिइसक्यो, भनेर भनेकै थियो, फेरि भनेको छ। भनेको मतलब उसले मोदीले यसलाई सम्हाल, नभए चाइनाले खान्छ भनेको हो। उसको दोहोरो छ। उसलाई यिनीहरू आएदेखि म आफ्नो बेस बनाइहाल्छु, रविहरू आएदेखि म यहाँ बेस बनाइहाल्छु। जो स्वर्णिम वागले इन्डियन एम्बेसी गएर, भारतीय दूतावासमा गएर म भुटान बनाइदिन्छु, सिक्किम बनाइदिन्छु, म मेरो नेतालाई चाहिँ रविलाई चाहिँ प्राइम मिनिस्टर बना भनेर भन्ने कुरा यो त भाइरल भएको थियो नि, मैले बनाएको त होइन यो कुरा। त्यसले गएर चाहिँ अहिले त्यहाँ गएर मोदीलाई यो जिम्मा लगाए पनि लिँदैन।
स्वर्णिम वागले जाने
किन एकछिन म भनिदिउँ, किन लिँदैन भारतले? यहाँ सोचेको छ भारतले, भारतलाई नेपाललाई स्वतन्त्र शान्त स्थिर राख्नुमा नै चाइनासँग उसको चाहिँ कहिले पनि झगडा नहुने कारण त्यही मात्रै हो। चाइनासँग नेपाललाई भारतले लिने बित्तिकै त गएर त 1100 किलोमिटर त ठोकिन्छ नि चाइनासँग, हो कि होइन? त्यस बेला चाइनाभित्र पस्न कर लाग्छ। चाइना लडाइँ गर्न चाहँदैन, मोदी लडाइँ गर्छ। यी जस्ता फ्याङ्टा जस्ता हुन् त त्यो मोदी र सी र पुटिन, जसले दुनियाँ हाँकेको छ त्यसले यस्ता फ्याङ्टाको कुरा सुन्छ भनेको। त्यसकारण के मैले के भनेको अघिको कुरा तपाईँलाई लिएर आउँ, यो स्वर्णिमको कुरा छोड्नुहोस्, यी सबै देश बेचुवा आउने हेर्नुहोस् है।
होइन, मैले भन्नु खोजेको स्वर्णिम, आर्जु, प्रचण्डको भारत भ्रमणको कुराकानी गऱ्यौँ। यति बेला सिक्किमका मुख्यमन्त्री चाहिँ दिल्ली हुँदै नेपाल आइपुगेका छन् नि, त्यसको कुनै कनेक्सन छ सर?
हुनसक्छ। यहाँ के हुनसक्छ भनेदेखि सायद सिक्किमको मुख्यमन्त्री पनि के अरे एनडिए भित्रै नै छन् क्यारे, होइन, यिनीहरूकै गठबन्धनभित्र छन् क्यारे, मलाई त्यस्तो लाग्छ, बुझ्नु भएन, मोदीकै गठबन्धनभित्र छ। यहाँ ऊ त नेपाली हुन्, नेपाली मूल हुन्, हो कि होइन? उनले यहाँका नेताहरूलाई सम्झाउन होला दूतको रूपमा आएर, तिमीहरू अब यहाँ एकता ल्याऊ, शान्ति ल्याऊ, स्थिरता ल्याऊ, व्यवस्थामा चेन्ज लिएर आऊ, संविधान चेन्ज गर। संविधान चेन्ज खोजेको त मोदीले त 72 सालमै हो त, अहिले भन्दैछु त। त्यस बेलाको परराष्ट्र सचिव एस जयशङ्कर अहिले परराष्ट्र मन्त्री छ कि छैन? अनि त्यो लिएर आएको हुनुपर्छ। फेरि हेर्नुहोस् न, ठ्याक्कै के अरे पृथ्वीनारायण जयन्ती, एकता दिवस र कङ्ग्रेसको चाहिँ यो भेला, हेर्नुहोस् न, यो सबै ग्रह मिलेको हेर्नुहोस्। यो भिड, यो जुन भिड पनि नभन्नु, यो जुन भेला भएको छ डेमोक्रेट्सहरूको, आफूलाई डेमोक्रेट्स भएर भनेर आउनु, कङ्ग्रेस भनेर नआउनु, हाम्रो समर्थन चाहिन्छ भने त्यहाँ यो कुरा रोपिन्छ। तपाईँ आश्चर्य नमान्नुहोस्, हिजो दुईटा महासचिवहरूको वक्तव्य सुन्नुभयो कि भएन? म फुट्न दिन्न, म बिख खान्छु, बिखान्छु भनेको मतलब के हो भने मैले जसको लागि गर्न खोजेको हो होइन, त्यसलाई नहुने भएपछि म पछाडि हट्छु भनेको हो। बिखान्छु भनेको चिज के हो त होइन?
अथवा सिद्धान्त चेन्ज गर्छु, सिद्धान्त चेन्ज गर्छु भन्ने विषय जोड्न खोज्नु भयो,
अर्कोले सिद्धान्त त कसरी चेन्ज हुन्छ र? सिद्धान्त त गगनले त
अथवा अर्को पार्टीमा जान्छु अथवा काङ्ग्रेसको लाइन विपरीत चाहिँ म छुट्टै पार्टी खोल्छु।
त्यो त उसको त्यो आत्म के अरे राजनीतिक आत्मदाह हुन्छ जसले कङ्ग्रेस छोडेर जान्छ। धेरैले छोडेका छन्, हेर्नुहोस् म त धेरैलाई चिन्छु, यिनीहरू त धेरै कान्छा हुन् नि त, गगन र यो विश्वप्रकाश। म त परशुनारायणलाई नै चिन्छु नि, म त परशुनारायण सँगसँगै कुममा कुम चोडेर म राजनीति गर्ने मान्छे हुँ। यिनीहरूले मलाई सिकाउनुपर्छ बाहिर गइसकेपछि के हुँदो रहेछ भनेर मलाई सिकाउनुपर्छ। म 38 सालको सुधारिएको पञ्चायती व्यवस्थामा चुनाव लड्ने परशुरामजीसँग मिलेर लडेको, उहाँसँगै बसेर एउटै, म त केन्द्रीय कमिटीमा थिएँ नि त परशुरामजीसँग त, म त त्यो सबै देखेको हो नि। मैले शेरबहादुरले पार्टी फोडेर जाँदाखेरि के अरे उसले किसनजीले र गणेश मानजीले भोट माग्दाखेरि पनि सबै ठाउँमा एउटा पनि सिट नआएर घडी छाप्थ्यो। म त त्यो जमानाको मान्छे हो नि त। म यी भाइहरू के अरे गगन र विश्वप्रकाशभन्दा धेरै जेठो हो नि, मैले धेरैलाई देखेको छु, त्यो बेग्लै कुरा हो। तर अहिले यो तपाईँले अहिले सिक्किमको मैले देखाएको थिएँ न्युजमा, सिक्किमको मुख्यमन्त्री आएको, ऊ एनडिएकै हो, मलाई त्यो चाहिँ अब म कन्फर्म छु। आएर उनीहरूले यहाँ नेपालीमै बुझाउन पठाएको हो कि तिमीहरू शान्ति र स्थिरतामा गएनौ भनेदेखि तिमीहरूलाई अप्ठ्यारो छ है भनेर गएको छ। त्यसैले त्यो गगनले त्यो भनेको हुनुपर्छ। फुट्ने भयो भने म निस्किन्छु भनेर विश्वप्रकाशले भनेको हुनुपर्छ। तपाईँलाई मैले अघि बेचन झाको इक्जाम्पल दिएँ नि, यहाँ उनीहरूले के गर्नै पर्दैन भने यहाँ तपाईँको अहिलेको त्यो के राई अरे जीबी राई होइन, तिनीहरूलाई भयो, यिनीहरूका पैसा कहाँ कहाँ छ, के अरे आर्जुको पैसा कहाँ कहाँ छ, त्यहाँ अजित डोभालले के भनिदिन्छ आर्जुलाई, आपका पैसा फ्रिज कर दें या लड़के के लिए छोड दें भनेर भनिदिन्छु। तपाईँको फ्रिज गरिदिउँ कि तपाईँको छोरा बुहारीलाई छोडिदिउँ, ल यो चाहिँ निर्णय गर्नु अनि गएर त्यहाँ कुरा गर्नु भनेर भनेको हुनुपर्छ। सबैका घाँटीका चाहिँ त्यो के किलकिलो त भारत र चाइना भारतको हातमा छ नि, यिनीहरू कता उम्किन्छन् भने यो हाम्रो लागि मात्रै यिनीहरू गुन्डा हुन् क्या, यिनीहरू नेता हुन्, गुन्डा हुन्।
2 दिनमा रिजल्ट देखिन्छ, त्यही होइन त सर?
4 दिन, यो 4 दिन पर्खिनुहोस्।
4 दिन।
मेरो विचारमा अब राजाले बुद्धि पुऱ्याउँछन् कि पुऱ्याउँदैनन्। अगर राजाले उहाँ अहिले त तेहरानमा त हिजो त झन् भयङ्कर भएको छ, हो कि होइन? ट्रम्पले तिमीहरूले जनतामा गोली चलायो भने हामी अस्तिको भन्दा ठुलो will hit you hard, very hard भनेको छ, भेरी हार्ड भनेको छ। भनेको मतलब अस्ति उसँग इजरायलसँग लडाइँ हुँदाखेरि उसले B-52 बमरबाट बमिङ गरेको थियो, यसपालि त म कार्पेट बमिङ नै गरिदिन्छु भनेको छ, भयो कि होइन? उसले मोदीले अटल समर्थन भनेको जस्तो हो त्यो, हेर्नुहोस्। त्यस चाइनालाई पनि अब भारतको इच्छा विपरीत चाइना पनि जाँदैन, हेर्नुहोस्। पहिले नै यिनीहरूको त अन्डरस्ट्यान्डिङ छँदैछ, बिआरसी छँदैछ, त्यो गर्दैछ। यिनीहरूको चोरीफुरी मात्रै हो। हेर्नुहोस् यो अघि यो कस्तो हो भन्नुहुन्छ भने उम्रिँदाका 3 पात भने जस्तो अघि त्यो बेलाएर त गइहाल्छ नि होइन। यिनीहरूका सबैका चिट्ठा तपाईँहरूको यही क्यामेराबाट रङ्गिन हुन्छ, तपाईँहरूको टिआरपी लाखौँमा जान्छ होइन, तपाईँहरूको चाहिँ दिन फेरि आउँछ। तर हामी नेपालीले के
हाम्रो दिन भन्दा नि नेपालीको दिन फेर्न पर्यो सर, नेपाली जनताको दिन चाहिँ फेर्न।
होइन, त्यसको लागि त म कराइराखेकै छु नि। मैले भनिहालेँ नि, भोलि 27 गते त्यहाँ जति पनि कङ्ग्रेसका यी महाधिवेशन सदस्यहरू जान्छन्, जो अरू इन्भाइटिजहरू जानुहुन्छ, आफूलाई डेमोक्रेट भनेर बीपी सम्झेर, गणेशमान सम्झेर, किसनजी सम्झेर जानु होला।
फेरि अब त्यो भन्यो भने म किसनजीको चाहिँ प्रोडक्ट नै मै हो भनेर शेरबहादुर कराउलान् अघि, तर ऊ बिग्रेका नालायक हुन् अघि। यतापट्टि पूर्णबहादुर मेरो नै हो भनेर भन्दा हुन्। यिनीहरूले त बिचरा किसनजीलाई जति दुहे त्यो त मलाई थाहा छ नि, लगेर पान दियो, रक्सी दियो, मासु दियो, पुगेको बुढालाई यतापट्टि यिनीहरूले मोज गरेर त किसनजीलाई डुबाइदियो नि, मर्ने बेलामा रुनु पर्यो। हेर्नुहोस् अघि मान्छे नचिन्दाखेरि यस्तो हुन्छ। पर्सिको उसमा चाहिँ सबै डेमोक्रेट भएर आउनुहोस्, देशलाई बचाउने गरी आउनुहोस्। यी नेता शेरबहादुर, पूर्णबहादुर, यी सात भाइ, शेखर, गगनलाई बचाउने होइन, तपाईँहरूले देश बचाउने हो, प्रजातन्त्र बचाउने हो, शान्ति स्थिरता ल्याउने हो। त्यसको आह्वान चाहिँ तपाईँहरूले गरिदिनु भयो। त्यो हलबाट 4000ले एकपल्ट कराइदिनु भयो भनेदेखि 3 करोडमा जागरण आउँछ र हामी यो 12 बुँदेबाट मुक्ति पाउँछौँ र देशमा शान्ति र स्थिरता हुन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।